Hello everyone, welcome to my mini vlog. तपाईँ सबैजनालाई स्वागत छ। जो जो नयाँ हुनुहुन्छ, please don't forget like and subscribe. र यो चाहिँ हो मेरो घर र म चाहिँ अहिले सिलगढीतर्फ लागिरहेको छु बिहानै 6 बजी नै होइन। र मैले यहाँ चाहिँ स्कुल देखाइरहेको छु होइन। यो चाहिँ मेरो सानो स्कुल हो जहाँ म चाहिँ स्कुल चलाउने गर्छु होइन, देखरेखहरू गर्छु। र हामीले चाहिँ आउने भविष्यको ताराहरू यस स्कुलबाट हामी जन्माउँछौँ होइन। र मैले बेलुका नै वेद दाजुलाई चाहिँ फोन गरेको थिएँ, एउटा सिट राखिदिनुहोस् भनेर, किनभने चाहिँ म बिहान बिहान सिलगढी जाँदा प्रायः बसमै जान्छु, किनभने मलाई बसमा कम्फर्टेबल हुन्छ। जोरथाङसँग चाहिँ म स्कुटीमा गएँ, स्कुटी राखिकन त्यहाँदेखि चाहिँ वेद दाजुको बसमा चाहिँ किताब हालिकन चाहिँ त्यहाँदेखि बसमा सिलगढी जाँदा, किनभने चाहिँ मलाई बसमा ट्राभल गर्नु चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै कम्फर्टेबल हुन्छ, सिट पनि आफ्नो आफ्नो हुन्छ होइन, अरू गाडी जस्तै खाँदा खाँदा जानु पर्दैन होइन, एकदमै रिल्याक्स भएर जानु पाउँछ होइन। त्यही कारण चाहिँ मैले वेद दाजुलाई चाहिँ बेलुका फोन गरेर सिट राखिदिनुहोस् भनेको, उहाँले राखिदिनु भनेर पर्खिरहनु भएको थियो। त्यहाँदेखि चाहिँ म चाहिँ 29 माइल पुगेँ र यो चाहिँ हो टिस्टा खोलाको अवलोकन तपाईँले गर्न सक्नुहुनेछ। अहिले चाहिँ एकदमै शान्तसँग बगिरहेको छ होइन। यसको रूप फेरि रेनी सिजनमा अर्कै हुन्छ होइन, रोडहरू भत्काएर कस्तो हुन्छ, तर अहिले चाहिँ अब यति बेला चाहिँ त्यो खोला नबढ्ने टाइममा चाहिँ एकदम शान्तिसँग फ्लो भइरहेको छ होइन। र म चाहिँ फाइनली सिलगढी पुगेँ र सिलगढी पुगे पश्चात चाहिँ सबैभन्दा मेरो फर्स्ट डेस्टिनेसन चाहिँ थियो किताब फर्काउनु। त्यहाँ 2 नम्बरमा चाहिँ विधान मार्केट जानु थियो, केही एउटा सौदाहरू गर्नु थियो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ म बस एसएनटीबाट निस्केँ। एसएनटीबाट निस्केर चाहिँ किताबहरू निकालेँ। किताबहरू निकालिसकेपछि चाहिँ यहाँ टोटोलाई पर्खिरहेको थिएँ होइन। टोटो चाहिँ अब त्यो लाइन प्रायः त्यो टु एन्ड फ्रो भएको टोटोहरूलाई नै गर्नुपर्छ, किन चाहिँ त्यो चाहिँ गोटेमा कुद्छ, अब रिजर्भ पनि पाउँछ, त्यो गोटेमै लग्यो होइन। र किताबहरू मैले फर्काइसके पश्चात चाहिँ काउन्टिङ हुँदै थियो होइन। त्यो काउन्टिङ हुन्जेलसम्म एकछिन मार्केट गएर अर्को काम गरेर आउनुपर्ने थियो, किनभने कार्पेटहरू पनि किन्नुपर्ने थियो नि त। र त्यो कार्पेटहरू सबै हेरिसकेर आएर चाहिँ यस्तो छ अब किताबको पब्लिसर हाउस, पब्लिकेसन हाउसहरू चाहिँ यस्तो छ होइन। जो बुक सेलहरू गर्नुपर्ने छ त्यो चाहिँ यस्तो खालके हुन्छ, आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो किताबहरूको दोकानहरू हुन्छ होइन। र यस्तो थियो होइन। यो चाहिँ किताबको यहाँ धेरै प्रकारको किताबहरू पाउँछ होइन, आफ्नो आफ्नो पब्लिकेसनको। त्यहाँ चाहिँ धेरै कुरा छान्नुपर्छ नि त। त्यही कारण चाहिँ मैले किताब फर्काइसकेपछि त्यसको बिलिङहरू कति थियो, ड्युहरू सबै पेड गरिसकेपछि त्यहाँ चाहिँ म केटाहरूलाई पर्खिरहेको थिएँ होइन। हाम्रो केटाहरू चाहिँ गान्तोकबाट आउँदै, किनभने नेपालीको कन्सर्ट हेर्नु थियो बेलुका। त्यतिन्जेल चाहिँ एकछिनमा चाहिँ सिलगढी आएपछि जहिले पनि उखुको जुस चाहिँ खानु पुरा मनपर्छ, किनभने चाहिँ यो चाहिँ एकदमै राम्रो हो बडीको लागि, प्लस जो पिसाबहरू पोल्ने छ त्यसले चाहिँ झन् बेसी खानुपर्छ नि त, उखु चाहिँ जुस राम्रो लाग्छ। त्यस पश्चात चाहिँ केटाहरूलाई पर्खिँदा पर्खिँदा चाहिँ यहाँ केटाहरू आइसकेछ। यहाँ हाम्रो सुरज भाइ कान्छा, त्यहाँदेखि चाहिँ हाम्रो यहाँ पोस्ट कार्ड पनि लिएर आएको छु, मलाई देखाउँदैछ। यो चाहिँ किन के हो भन्दा यो चाहिँ पोस्ट कार्ड भरे कन्सर्ट हुँदा देखाउनुपर्छ भन्ने केटाहरू यस्तो छ हो। यस्तो नेपालीको चाहिँ डरलाग्दो फ्यान रहेछ। यहाँ चाहिँ हाम्रो सुबेन भाइ हो, मोहन भाइ चाहिँ बाहिर गएको रहेछ। त्यहाँदेखि चाहिँ हामी यहाँ रिसेप्सनमा चाहिँ रुम बुक गऱ्यौँ। त्यहाँदेखि रुम बुक गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी रुमतर्फ गयौँ। यो चाहिँ हाम्रो रुम हो, आजको लागि हामी यहाँ बस्छौँ र बेलुका चाहिँ हाम्रो कन्सर्ट थियो, त्यतिन्जेल चाहिँ हामी रेस्ट गरौँ भन्यो होइन। एकछिन रिफ्रेसमेन्ट भयो, त्यहाँदेखि एकछिन रिफ्रेस भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी केटाहरू सबै यहाँ व्यस्त थियो होइन। र अब चाहिँ हामी एकछिन बस्यौँ, रिफ्रेस हौँ, त्यहाँदेखि भरे जानुपर्छ भन्ने। र अहिलेसँग भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। त्यो नेपालीको भ्लग चाहिँ अर्को भ्लगमा आउनेछ। Till then, good bye.
जो तिमीलाई नि केही कुरा।